प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थामा उल्लेख्य सुधार, रगत परीक्षण, छातीको एक्सरे लगायतको रिपोर्ट सकारात्मक रहेको अस्पतालको भनाई। नेपालको विद्युत बिक्रीका लागि भारतीय नीति बाधक, नेपालका विद्युत आयोजनामा 50% भारतीय लगानी हुनुपर्ने शर्त। चुनावी सुरक्षालाई ध्यानमा राखेर अमेरिकाले मेक्सिकोसँगको सीमा क्षेत्रमा 5200 सैनिक खटाउने। र भारतको सिक्किममा जारी 38औं गभर्नर्स गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा मनांगमर्स्यांग्दीले आज कोलकाता कस्टमसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा।
कतारको 4 दिने औपचारिक भ्रमणमा रहेकी राष्ट्रपति विद्यादेवी आज समकक्षी अमीर शेख तामिम बिन हमाद अल्थानीसँग भेटवार्ता गर्दै हुनुहुन्छ। भ्रमणका लागि हिजो दोहा पुगेकी भण्डारीले आजबाट मात्रै राजनैतिक भेटवार्ता सुरु गर्न लाग्नु भएको हो। राष्ट्रपति अल्थानीसँगको भेटमा शिक्षा, स्वास्थ्य, प्रविधि लगायतका क्षेत्रमा केही सम्झौता हुने परराष्ट्र मन्त्रालयले उल्लेख गरेको छ। कतारमा रहँदा भण्डारीले नेपाली कामदारको सुरक्षा, अवसर, चुनौती र लगानीका विषयमा समेत छलफल गर्ने कार्यक्रम छ। राष्ट्रपति भण्डारी गैराती कतारस्थित नेपाली दूतावासले आयोजना गरेको रात्रिभोजमा सहभागी हुनुभयो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, राष्ट्रपति कार्यालयका विज्ञ माधव शर्मा, परराष्ट्र सचिव शंकरदास बैरागी, राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारी लगायत भ्रमण दलका सदस्य समेत रात्रिभोजमा सरिक हुनुहुन्थ्यो। सो अघि भण्डारीले दोहास्थित बलदना फुड इन्डस्ट्रीको अवलोकन भ्रमण गर्नुभएको थियो। झण्डै 4 लाख नेपाली कार्यरत कतारमा राष्ट्रपतिको उच्चस्तरीय भ्रमणले दुई देशबीचको द्विपक्षीय सम्बन्ध अझ प्रगाढ हुने विश्वास गरिएको छ। राष्ट्रपति भण्डारी आगामी बिहिबार साँझ स्वदेश फर्कनुहुनेछ।
छातीमा संक्रमण र शरीरमा चिनीको मात्रामा गडबड भएपछि अस्पताल भर्ना भएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्थामा उल्लेख्य सुधार देखिएको छ। मौसमी ज्वरोका कारण शुक्रबारबाट सताइएका प्रधानमन्त्री ओलीलाई छातीमा संक्रमण देखिएपछि हिजो बिहान राजधानीको महाराजगञ्ज स्थित मनमोहन कार्डियो सेन्टरमा भर्ना गरिएको थियो। प्रधानमन्त्री ओलीको आज बिहान गरिएको रगत परीक्षण तथा छातीको एक्सरे लगायतको रिपोर्ट सकारात्मक रहेको सेन्टरका कार्यकारी निर्देशक उत्तम कृष्ण श्रेष्ठद्वारा आज जारी विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री ओलीको छातीको संक्रमण कम हुँदै गएको छ भने ज्वरो पनि घटेको छ। उहाँलाई अझै 2-3 दिन अस्पतालमै चिकित्सकको निगरानीमा राखिनेछ। उहाँका प्रेस संयोजक चेतन अधिकारीका अनुसार प्रधानमन्त्री ओलीले आज बिहान सजिलैसँग खाजा खानुभएको थियो भने स्वास्थ्य अवस्थाबारे जानकारी लिन आएका शुभेच्छुकसँग सजिलैसँग दोहोरो कुराकानी गर्नुभएको छ। प्रधानमन्त्री ओलीको प्राध्यापक डाक्टर अरुण सायमीको संयोजकत्वमा प्राध्यापक डाक्टर दिव्या सिंह शाह तथा डाक्टर सन्तकुमार दास सम्मिलित चिकित्सकको टोलीले उपचार गरिरहेको छ। छातीरोग विशेषज्ञ डाक्टर दासले श्वास फेर्दा छातीमा घ्यार घ्यार सुनिएकाले 72 घण्टा निगरानीमा राखिएको बताउनुभयो। संक्रमण बढ्ने आशंकामा अस्पतालले भेटघाटमा कडाई गरेको छ। अहिले बिहान थप स्वास्थ्य परीक्षणपछि मात्र थप स्थितिबारे भन्न सकिने अस्पतालले जनाएको छ। दशैंमा भएको धपेडीका कारण स्वास्थ्यमा समस्या देखिएको हुन सक्ने अनुमानसहित निजी सचिवालयले बढी भिडबाट धपेडी हुने कार्यक्रममा भर्सक नलैजाने बताएको छ।
नेपालको विद्युत बिक्रीका लागि भारतीय नीति बाधक देखिएको छ। आगामी एक वर्षभित्र विद्युतमा आत्मनिर्भर हुने क्रममा रहेको नेपालले त्यसपछि उत्पादन हुने विद्युत बिक्रीका लागि भने भारतीय नीति बाधक रहेको सरकारी अधिकारीले बताएका छन्। 456 मेगावाटको माथिल्लो तामाकोशी र निजी क्षेत्रका साना ठूला गरी 500 मेगावाट विद्युत आगामी असारभित्र आउने ऊर्जा मन्त्रालयका प्रवक्ता दिनेश घिमिरेले जानकारी दिनुभयो। 2076 पछि नेपालमा उत्पादित बिजुली बेच्न सकिने अवस्थामा पुगिने प्रवक्ता घिमिरेको भनाइ छ। तर भारतीय सेन्ट्रल इलेक्ट्रिसिटी रेगुलरी कमिसन CERC को नीति नेपालका लागि बाधक छ। CERC को नीतिमा नेपालमा उत्पादित विद्युत आयोजनामा 50% भारतको लगानी हुनुपर्ने उल्लेख छ। यस्तै नेपालमा खुल्ने विद्युत व्यापार कम्पनीहरूमा समेत भारतीय लगानी हुनुपर्ने भनिएको छ। विद्युतमा स्वतन्त्र व्यापार हुनुपर्ने सार्क इलेक्ट्रिसिटी फ्रेमवर्कको मान्यता विपरीत CERC ले रणनीतिक वस्तुको रूपमा मात्रै व्याख्या गरेपछि नेपालमा उत्पादित विद्युत बिक्रीमा समस्या देखिएको हो। भारतीय केन्द्रीय ऊर्जा मन्त्रालय, व्यापार निगम र CERC को फरक फरक रणनीतिका कारण नेपाललाई समस्या हुने प्रवक्ता घिमिरेको भनाइ छ। भारतीय ऊर्जा मन्त्रालयले विद्युत बिक्री सम्बन्धी सबै अधिकार CERC लाई दिएको छ। नेपाल र भारतबीच विभिन्न चरणमा उच्चस्तरीय द्विपक्षीय वार्ता भए पनि नेपालको विद्युत बिक्री गर्ने बाटो खुलाउन पनि सार्थक पहल हुन नसकेको सरकारी अधिकारी बताउँछन्। यसअघि सार्क आबद्ध राष्ट्रमा स्वतन्त्र व्यापार गर्न मिल्ने गरी सार्क इलेक्ट्रिसिटी फ्रेमवर्कमा सहमति भएको थियो, जुन सहमति CERC को नीति विपरीत भएको नेपाली पक्षको भनाइ छ।
नवीकरणीय ऊर्जा सम्बन्धी काठमाडौँमा जारी अन्तर्राष्ट्रिय सम्मेलनमा आज प्रविधिको पहुँच, वातावरणीय प्रभाव, राष्ट्रसङ्घले निर्धारण गरेको दिगो विकासका लक्ष्य लगायतका विषयमा छलफल हुँदैछ। हिजो सुरु सम्मेलनले नवीकरणीय ऊर्जामा प्रविधिको विकासका साथै ग्रीन इकोनोमीलाई सहयोग पुर्याउने अन्तर्राष्ट्रिय लगानी लगायत विषयमा आज विभिन्न कार्यपत्रसहित छलफल हुने वैकल्पिक ऊर्जा प्रवर्धन कार्यालयका कायम मुकायम कार्यकारी निर्देशक नवराज ढकालले जानकारी दिनुभयो। ग्रामीण तथा सहरी विकासका लागि नवीकरणीय ऊर्जा भनिएको सम्मेलनमा नेपाल, भारत सहित सार्क आबद्ध राष्ट्र तथा युरोप र अमेरिकाका वैकल्पिक ऊर्जा विज्ञहरूले सहभागिता जनाएका छन्। खासगरी सौर्य ऊर्जा, वायु ऊर्जा र लघु जलविद्युतसँग सम्बन्धित विभिन्न 74वटा कार्यपत्र सम्मेलनमा प्रस्तुत हुने ढकालले बताउनुभयो। नेपालमा 86% जनसङ्ख्या विद्युत पुगेको सरकारी अनुमान छ। त्यसमध्ये 18% वैकल्पिक ऊर्जाले धानेको निर्देशक ढकालले बताउनुभयो।
वैदेशिक रोजगारीमा जान श्रम स्वीकृतिका लागि काठमाडौँ धाउनुपर्ने बाध्यता अन्त्य भएको छ। आगामी मंगिरबाट मोरङको विराटनगर स्थित श्रम तथा रोजगार कार्यालयले श्रम स्वीकृति प्रदान गर्ने भएपछि काठमाडौँ आउनु नपर्ने भएको हो। जिल्लास्थित कार्यालयबाट श्रम स्वीकृति दिने तयारी भइरहेको श्रम तथा रोजगार कार्यालय विराटनगरका प्रमुख प्रेमप्रसाद सञ्जेलले जानकारी दिनुभयो। श्रम स्वीकृतिको कानूनी व्यवस्था भए पनि सम्बन्धित मन्त्रालय र विभागबाट कार्याधिकार लगायतको विषय आउने क्रममा रहेको उहाँले बताउनुभयो। श्रम स्वीकृतिको सम्पूर्ण व्यवस्थापनका लागि बजेट आएपछि काम सुरु हुने कार्यालयले जनाएको छ। हाल यो कार्यालयले कोशी अञ्चल मात्रै हेर्दै आएको छ। मुलुक संघीय संरचनामा गइसकेकाले प्रदेश 1 मा रहेको झापा स्थित मेची अञ्चल कार्यालय र विराटनगर कार्यालयको कार्यक्षेत्रको बारेमा समेत स्पष्ट हुन बाँकी रहेको प्रमुख सञ्जेलले बताउनुभयो। कार्यक्षेत्र निर्धारण भएपछि दुवै ठाउँबाट श्रम स्वीकृति प्रदान गरिनेछ। श्रम स्वीकृतिसँगै वैदेशिक रोजगार सम्बन्धी अभिमुखीकरण र स्वास्थ्य परीक्षणका लागि स्वास्थ्य संस्थालाई स्वीकृति, अनुगमन, निरीक्षण, निर्देशन तथा कारवाही सिफारिससम्मको काम मन्त्रालयबाट हुनेछ। मोरङबाट गत आर्थिक वर्षमा 1056 महिला र 12,837 पुरुष गरी कुल 13,893 जना वैदेशिक रोजगारीका लागि विभिन्न मुलुक गएको विभागको तथ्याङ्क छ।
जाजरकोटको कुसे गाउँपालिका 5 खोर्पामा आज बिहान जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। खोर्पा स्थित लक्ष्मी प्राप्ति माध्यमिक विद्यालयको भवन निर्माण सामग्री बोकेर गएको बे 1 ज 575 नम्बरको जीप सडकबाट करिब 300 मिटर तल खसेको थियो। दुर्घटनामा चालक 23 वर्षीय कमल परियार र राप्ती ग्रिल उद्योग जाजरकोटका मिस्त्री 21 वर्षीय लुरे आलमको मृत्यु भएको हो। परियारको घटनास्थलमा र आलमको उपचारका लागि अस्पताल लैजाँदै गर्दा मृत्यु भएको जाजरकोट प्रहरीले जनाएको छ। यस्तै काठमाडौँको वसुन्धरामा आज बिहान भएको दुर्घटनामा नुवाकोट बालकुमारी घर भएका 25 वर्षीय नवराज रिजालको मृत्यु भएको छ। खानी विभाग नजिक आज बिहान 3:30 बजे बा 68 प 74 78 नम्बरको मोटरसाइकल अनियन्त्रित भई सडक छेउमा रहेको बिजुलीको पोलमा ठोकिएको थियो। गम्भीर घाइते रिजालको उपचारका क्रममा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा बिहान 4 बजे मृत्यु भएको प्रहरीले जनाएको छ।
दशैंदेखि तिहार आउने यो अवधिसम्म नेपालमा 14 करोड मूल्य बराबरको मिठाई छिमेकी तथा बाह्य मुलुकबाट आयात भएको छ। चाडपर्वको समयमा विशेष माग हुने मिठाई स्वदेशमा कम मात्र उत्पादन हुँदा अन्य मुलुकमा निर्भर हुनु परेको सरकारवालाको भनाइ छ। विगत एक महिनाको अवधिमा 14 करोड बढीको मिठाई आयात भइसकेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका खाद्य अनुसन्धान अधिकृत डाक्टर ईश्वर सुवेदीले जानकारी दिनुभयो। मुलुकमा दुग्ध उत्पादनमा उच्च मात्रामा वृद्धि भए पनि दुग्ध प्रशोधन गर्ने ठूला तथा मझौला उद्योग अभावमा माग अनुसारका मिठाई उत्पादन हुन नसकेको सुवेदीले बताउनुभयो। इलाम, धनकुटा लगायतका केही जिल्लामा दुध प्रशोधन गर्ने उद्योग खोल्ने क्रम बढे पनि मिठाईजन्य वस्तु उत्पादन कम हुने गरेको छ। खास गरी दुग्धजन्य मिठाई उपभोक्ताले रुचाउने गरे पनि अन्य प्रकारका मिसावटजन्य वस्तुबाट बनेका मिठाई बजारमा पाइने गरेको छ। अखाद्य वस्तु तथा रङ मिसावट गरिएका मिठाई स्वास्थ्यकर नहुने खाद्य विज्ञको सुझाव छ।
प्रदेशमा सरकारले सार्वजनिक सवारी साधनका चालकलाई पोसाक अनिवार्य गर्ने भएको छ। प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयले बढ्दो सवारी दुर्घटना न्यूनीकरणका लागि चालकलाई जिम्मेवार बनाउन मुख्य राजमार्गदेखि स्थानीय रूटमा चल्ने सवारीका चालकलाई पोसाक अनिवार्य लगाउनु पर्ने व्यवस्था गर्न लागेको हो। यसका लागि पहिलो चरणमा सरकार आफैले चालकलाई ज्याकेट उपलब्ध गराउने तयारी गरेको मन्त्री कुलप्रसाद केसीले जानकारी दिनुभयो। यसले प्रदेशलाई सुरक्षित यात्राको पहिचान गराउने र यात्रुलाई ढुक्कसँग यात्रा गर्न सक्ने वातावरण बनाउने उहाँको भनाइ छ।
प्रहरी तथ्याङ्क अनुसार सवारी दुर्घटनाको मुख्य कारण चालकको लापरवाही देखिएको छ। दुर्घटना घटाउन र चालकलाई जिम्मेवार बनाउन पोसाकसँगै प्रदेश सरकारले चालकलाई थप प्रशिक्षण, टाइम कार्ड र 3 स्थानमा रिफ्रेस सेन्टरको समेत व्यवस्था गर्दैछ। मन्त्री केसीका अनुसार प्रदेश 5 को प्रवेश बिन्दु नवलपरासीको बर्दघाट, दाङको लमही र बर्दियाको बाँसगढीमा गाडी चालकलाई रिफ्रेस सेन्टर बनाउन लागेको हो। प्रदेश 1 मा झण्डै 10,000 सार्वजनिक सवारीका चालकहरू रहेको यातायात व्यवसायीको तथ्याङ्क छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले मेक्सिकोसँगको उत्तरी सीमाबाट आप्रवासीको प्रवेश रोक्न थप 5200 सेना खटाउने भएको छ। मध्य अमेरिकी देशका आप्रवासीहरू उत्तरतर्फ बढिरहँदा अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले सीमामा थप सेना खटाउने भएको हो। जेनरल टेरेन्स ओसोनोसीले अपरेसन फेथफुल पेट्रिओट नामक सुरक्षा अभियान अघि बढाइएको र एक सातापछि हुने संसदीय चुनाव केन्द्रित सुरक्षाका लागि विशेष रणनीति अपनाएको बताउनु भएको छ। ओसोनोसीले सीमा सुरक्षा बललाई सघाउने गरी हेलिकप्टर, सुरक्षा तारबार सहित अन्य हतियार समेत तयारी अवस्थामा राखिएको जानकारी गराउनु भएको बीबीसीले उल्लेख गरेको छ। सो अभियान टेक्सास, क्यालिफोर्निया र एरिजोना राज्यमा केन्द्रित रहने पेन्टागनले जनाएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले आप्रवासीहरूले अतिक्रमण गरे उनीहरूको सामना गर्न अमेरिकी सेना तयारी अवस्थामा रहने बताउनु भएको छ। ट्रम्पले ट्वीट गर्दै आप्रवासीको भीडमा आपराधिक समूहका सदस्य र केही नराम्रा मानिस पनि मिसिएको भन्दै उनीहरूलाई फर्कन आग्रह गर्नुभएको छ। गत अप्रेलमा राष्ट्रपति ट्रम्पले गरेको आग्रह अनुसार सीमा क्षेत्रमा 2100 सेना तैनात गरिएका छन्। एक सातापछि हुने संसदीय चुनावमा राजनीतिक फाइदा पुग्ने गरी अमेरिकाका दुवै राजनीतिक पक्षले आप्रवासीको विषयलाई प्रयोग गरेको एक अर्कामाथि आरोप लगाइरहेका छन्। नोभेम्बर 6 मा हुने सो चुनावबाट राष्ट्रपति ट्रम्पको रिपब्लिकन पार्टी दुवै सदनमाथि आफ्नो बहुमत कायम राख्ने प्रयासमा छन्।
विश्व स्वास्थ्य संगठन WHOले प्रत्येक दिन विश्वभरका 93% बालबालिका वायु प्रदूषणबाट प्रभावित हुने गरेको जनाएको छ। तीमध्ये अधिकांशको मृत्यु पनि श्वास प्रश्वास जन्य रोगबाट हुने गरेको तथ्याङ्क संगठनको छ। सन् 2016 मा संगठनले सार्वजनिक गरेको तथ्याङ्क अनुसार विश्वभरका झण्डै 6 लाख बालबालिकाको मृत्यु वायु प्रदूषणबाट हुने गरेको उल्लेख थियो। WHOले सार्वजनिक गरेको तथ्याङ्कमा वायु प्रदूषणका कारण प्रत्येक वर्ष 15 वर्ष मुनिका 6 लाख बालबालिकाको मृत्यु हुने गरेको छ। WHOका अनुसार 5 वर्ष मुनिका सयौं बालबालिकालाई वायु प्रदूषणका कारण श्वास प्रश्वासमा समस्या हुने गरेको छ। WHOले सबै बालबालिकाको चौतर्फी वृद्धि विकासका लागि स्वच्छ श्वास प्रश्वास हुनुपर्ने भन्दै यसतर्फ सरकारवालाको ध्यानाकर्षण गराएको छ।
अब खेल प्रसंग। भारतको सिक्किममा जारी 38औं गभर्नर्स गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज मनांगमर्स्यांग्दी क्लबले भारत कोलकाताको कोलकाता कस्टमसँग प्रतिस्पर्धा गर्दैछ। प्री क्वार्टर फाइनलमा रेम्बो एफसीलाई हराउँदै कोलकाताले क्वार्टर फाइनलमा स्थान बनाएको हो। मनाङ भने बाई पाएर क्वार्टर फाइनलमा प्रतिस्पर्धा गर्न लागेको हो। क्वार्टर फाइनल भिडन्त सिक्किमको गान्तोकस्थित पाल्जोर फुटबल मैदानमा नेपाली समय अनुसार दिउँसो 2:15 बजे सुरु हुनेछ। आजको विजेताले सेमी फाइनलमा एकेटी कोलकातालाई प्रतिद्वन्दी पाउनेछ। दोस्रो क्वार्टर फाइनलमा जर्ज टेलिग्राफलाई 5-1 को फराकिलो अन्तरले हराउँदै एकेटी कोलकाताले सेमी फाइनलमा स्थान बनाएको थियो। नेपालबाट दुई टोलीले सहभागिता जनाएको प्रतियोगितामा विभागीय एपीएफ पनि पहिलो खेलमै पराजित हुँदै घर फर्किसकेको छ।
म्यान्चेस्टर सिटीले प्रिमियर लिग फुटबलमा आफ्नो अपराजित यात्रा कायमै राखेको छ। पछिल्लो खेलमा गैराती टटनह्यामलाई 1-0ले हराउँदै सिटीले अपराजित यात्रालाई 10 खेलसम्म पुर्याएको हो। खेलको छैटौं मिनेटमा रियाद महारेजले गरेको गोल सिटीलाई 3 अङ्क दिलाउन पर्याप्त बन्यो। पछिल्लो जितसँगै सिटी 26 अङ्कसहित पुनः तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। लिभरपुलसँग समान अङ्क भए पनि सिटी गोल अन्तरमा शीर्ष स्थानमा उक्लिएको हो। दशौं चरणका खेल सकिँदा सिटीसँगै लिभरपुल र चेल्सी अपराजित रहँदै क्रमशः तालिकाको दोस्रो र तेस्रो स्थानमा रहेका छन्। हवस्, तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार।